नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
स्थिर र स्थायी सरकार जनताको अपेक्षा हो। नेपालको राजनीतिमा अझ भनौं प्रजातन्त्रको पुनरोदय र गणतन्त्रको स्थापनापछि कुनै पनि सरकारले 5 वर्षे कार्यकाल पूरा गर्ने अवसर पाएको छैन, जसका कारण राजनीतिक वेथितिमात्रै बढेन, जनताको वितृष्णा पनि उत्तिकै बढ्यो। यसका लागि स्थायी र स्थिर सरकारको आवश्यकता देखेका नेपाली नागरिकले त्यो अपेक्षा पूरा हुने अवस्था अथवा संकेत देखिएको छ। एमाले र माओवादी केन्द्रको सरकारमा उपेन्द्र यादवको मधेस पनि मिसिएको खण्डमा 60 वर्षपछि मुलुकले 2/3 बहुमतको सरकार पाउनेछ।
यसका लागि यादवको संघीय समाजवादी फोरमले संविधानमा संशोधन हुनुपर्ने शर्त अघि सार्दा त्यो पनि पूरा गर्न एमाले र माओवादी केन्द्र तयार भएका छन्। सहमति भयो यो खबर आउँदा मुलुकवासी आउनेछ, मुलुकवासी माझ पुग्नेछ। जनताको अपेक्षा विकास, समृद्धि, स्थायित्व हो। त्योभन्दा परको व्यवहार दुई तिहाईबाट अपेक्षा गरिएको छैन।
अब प्राइम टाइम्स न्युजका हेडलाइन्स। सरकार विस्तार र संघीय फोरमसँग गर्ने भनिएको सहमतिबारे छलफल गर्न एमाले र माओवादी जुटे, लिखित हस्ताक्षर पूर्व दुई दल गम्भीर।
60 वर्षपछि बन्न लागेको दुई तिहाई बहुमतको सरकार अहिलेसम्मकै उत्कृष्ट हुने पुष्पकमल दाहालको उद्घोष। स्थायित्व, समृद्धि र समाजवादको आधार निर्माण गरिने।
समृद्धि समाजवादको आधार निर्माण गर्ने पहिलो सरकार हुनेछ।
संसदीय दलको नेताका लागि नेपाली कंग्रेसमा रस्साकसी जारी। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाको होली हार्दिकता कार्यक्रम पनि उम्मेदवारी घोषणामा केन्द्रित बन्यो।
पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना पनि मैले दिएँ।
भारतबाट विषादीको मात्रा बढी भएको तरकारी पूर्वी नाकाबाट खुलेआम नेपाल भित्रिँदै। काकडभिट्टा नाकामा रहेका सरोकारवाला दुई निकायहरू मौन।
यसमा सबै खालको विषादी त हेर्दैन, निश्चित खालको विषादीहरू हेरिन्छ।
होलीमा उच्छृङ्खल र ट्राफिक मर्यादा विपरीत गतिविधि गर्ने माथि प्रहरीले कडा निगरानी गर्ने। उपत्यकामा थप 600 ट्राफिक परिचालक।
अवाञ्छित गतिविधि गरेको अवस्थामा सिभिल पुलिसले एक्सन गर्छ भने ट्राफिक पुलिसले पनि त्यसलाई चाहिँ।
अर्थ मन्त्रालयले मुलुकको पूर्वाधार विकासमा 6 खर्ब लगानी गर्ने, 2 खर्ब सरकारबाट र बाँकी रकम निजी क्षेत्रबाट जुटाउने अर्थमन्त्री खतिवड़ाको भनाई।
हामी 300 अर्ब जति बचत गर्छौँ। हामीलाई चाहिँ लगानी गर्नु छ।
ललितपुरको 7 दोबाटो स्थित एन्फाको रङ्गशाला पुनर्निर्माणका लागि जापानद्वारा करिब 74 लाख सहयोग। जापानिज प्रशिक्षक कोजीको अनुबन्ध पनि 1 वर्षका लागि थप।
विषयमा एउटा सिस्टम पनि बस्नेछ र त्यसले एउटा नेपाली फुटबललाई एउटा।
र द्वन्द्व र युद्धले विस्थापित एवं शरणार्थी बनेका सिरियाली महिलाहरू भोकसँगै यौन साट्न विवश। सिरियाली महिलामाथि भइरहेको व्यभिचारले सबैको मन छिया छिया पार्दै।
हामी निरन्तर न्युजमा छौँ। सरकार विस्तार संघीय समाजवादीसँग गर्ने भनिएको सहमति लगायतका विषयमा छलफल गर्न नेकपा एमाले र माओवादी केन्द्रको बैठक सिंहदरबारमा बसेको छ। 2/3 बहुमतको सरकार निर्माणका लागि कसरत गर्दै संविधान संशोधनको मुद्दामा समाजवादी फोरमसँग लिखित हस्ताक्षर गर्नु पूर्व दुई दलबीच छलफल भइरहेको हो। संविधान संशोधन गर्ने प्रतिबद्धता आए सरकारमा सहभागी हुने संघीय समाजवादीको संकेतपछि दुई दल उसँग गर्ने सहमतिलाई अन्तिम रूप दिने गृह कार्यमा लागेका हुन्। संविधान संशोधनमा सकारात्मक देखिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति पत्रमा हस्ताक्षर गर्नु पूर्व माओवादीको समेत राय लिन खोज्दै बैठकको संयोजन गर्नुभएको बताइएको छ। दुई दलबीचको छलफल लगत्तै आजै फोरमसँग समेत छलफल गर्ने सम्भावना छ। बैठकमा प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेता सहभागी हुनुहुन्छ। यस विषयमा थप जानकारी दिन सिंहदरबारबाट टिभी जर्नलिस्ट अङ्गराज नेउपाने फोन सम्पर्कमा हुनुहुन्छ। अङ्गराज, विशेष त दुई दलबाट सुरु भएको छलफल तीन दलमा पुगेको हामीले खबर पाएका छौँ। यो छलफल कसरी अगाडि बढिरहेको छ, के जानकारी छ तपाईँसँग?
प्रमोदजी, पक्कै पनि दुई दलबाट सुरु भएको छलफल अहिले तीन दलमा परिणत भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबाट बीच छलफल समाप्त भइसकेपछि सङ्घीय समाजवादी फोरमसँग छलफल अहिले चलिरहेको हो। करिब 7:30 बजेबाट सुरु भएको छलफल अहिलेसम्म पनि जारी छ। संविधान संशोधन लगायतका विषयमा सहमति गर्दै आज नै एउटा सहमति पत्रमा हस्ताक्षर गर्दै सङ्घीय समाजवादी फोरम पनि सरकारमा सहभागी भएर एउटा शक्तिशाली सरकार निर्माण गर्ने विषयमा छलफल भइरहेको जनाइएको छ।
संघीय समाजवादी अथवा एमाले अथवा माओवादी केन्द्रका केही नेताले केही प्रतिक्रिया दिनुभएको छ कि आजै सहमतिमा हस्ताक्षर हुन्छ या हुँदैन भन्ने विषयमा?
केही बेर अगाडि हामीले एमाले नेताहरूसँगको कुरा गर्दाखेरि उहाँहरूको प्रतिक्रिया थियो, आजै नै सहमति पत्रमा हस्ताक्षर हुने सम्भावना बढ्दै गएको छ र छलफल सकारात्मक रूपमा अगाडि बढिरहेको हुनाले आज नै सहमति पत्रमा हस्ताक्षर हुने उहाँहरूको भनाइरहेको छ।
संघीय समाजवादीका तर्फबाट अध्यक्ष उपेन्द्र यादव बाहेक को को नेता हुनुहुन्छ, त्यसबारेमा केही सूचना छ?
सङ्घीय समाजवादी फोरमबाट अध्यक्ष उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ सहभागी हुनुभएको छ भने नेकपा एमालेका तर्फबाट अध्यक्ष ओली, सुभाष नेवाङ लगायतको टोली छ भने नेकपा माओवादी केन्द्रबाट भने नारायण काजी श्रेष्ठ र अध्यक्ष प्रचण्ड सहभागी हुनुभएको छ।
धन्यवाद अङ्गराज। उहाँ हुनुहुन्थ्यो सिंहदरबारबाट टिभी जर्नलिस्ट अङ्गराज नेउपाने। विशेष त एमाले, माओवादी केन्द्र र संघीय समाजवादी फोरम बीच संविधान संशोधनको प्रतिबद्धता सहितको राजनीतिक सहमतिको पत्रमा हस्ताक्षर गर्ने तयारी भइरहेको छ र त्यसै विषयलाई पूर्णता दिन तीन दलका शीर्ष नेताहरू सिंहदरबार छलफलमा केन्द्रित हुनुहुन्छ। यस विषयमा हामीले सिंहदरबारबाट जानकारी लियौं। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेसम्मकै उत्कृष्ट सरकार बनाउने उद्घोष गर्नुभएको छ। नेपालमा करिब 60 वर्षपछि बन्न लागेको 2/3 सरकारले सुशासन, समृद्धि, विकास र परिवर्तन गरेरै छोड्ने दाहालको दृढता थियो। बुधबार रेडियो दिदीबहिनी पर्वतको 8औं वार्षिक उत्सव तथा 10औं पश्चिमाञ्चल महिला महोत्सवको उद्घाटन गर्दै अध्यक्ष दाहालले अहिलेको सरकारले जनताका लागि स्थायित्व, समृद्धि र समाजवादको आधार निर्माण गर्ने दावी गर्नुभयो। देशलाई समृद्धशाली बनाउन 2/3 सरकार बनाउने कसरत भइरहेको भन्दै उहाँले 2/3 सांसदले समर्थन गरेको सरकारले सुशासन, स्थायित्व र विकासको प्रत्याभूति दिने पनि बताउनुभयो। उहाँका अनुसार 2/3 बहुमत पुर्याउन मधेस केन्द्रित दललाई पनि सरकारमा सहभागी गराउने अन्तिम कसरत भइरहेको छ।
मधेस केन्द्रित दल मध्ये पनि केही दलहरू यो सरकारमा सहभागी हुने प्रक्रियातिर छलफल भइरहेको छ र उहाँहरू सहभागी हुँदा यो 2/3 बहुमतको सरकार हुन्छ र यो जनताको निम्ति स्थायित्व र विकास, समृद्धि, समाजवादको आधार निर्माण गर्ने पहिलो सरकार हुनेछ। यस अर्थमा तपाई महिला दिदीबहिनीहरूले लिएको कुनै पनि सकारात्मक कदमको यो सरकारले खुलेर सहयोग गर्ने कुरामा कुनै शङ्का नलिन पनि म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष दाहालले नेपाली जनताले स्थायित्व र विकासको चाहना खोजेको बताउँदै सुशासन, स्थायित्व र विकासका लागि सबै राजनीतिक दल, आम नागरिक एवं व्यवसायी सबै बीच राष्ट्रिय एकता हुनुपर्नेमा समेत जोड दिनुभएको थियो। उता संघीय समाजवादी फोरमलाई सरकारमा भित्र्याउने कसरत चलिरहेका बेला राष्ट्रिय जनता पार्टीले भने असन्तुष्टि व्यक्त गरेको छ। आज विज्ञप्ति जारी गर्दै राष्ट्रिय जनता पार्टी अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले संविधान संशोधनप्रति संवेदनशील नभएकोमा ध्यानाकर्षण भएको जनाउनु भएको हो। यद्यपि विज्ञप्तिमा प्रत्यक्ष रूपमा संघीय समाजवादीको नाम उल्लेख छैन, तर संविधान संशोधनको सुनिश्चितता नभई सरकारमा सहभागी हुन लागेकोमा भने सचेत गराइएको प्रष्ट संकेत दिएको छ। हाल विभिन्न सञ्चार माध्यमद्वारा सम्प्रेषित जानकारी अनुसार सरकारले संविधान संशोधन र अन्य महत्त्वपूर्ण विषयलाई गौण राखी त्यसप्रति किंचित पनि संवेदनशील नदेखिएको सन्दर्भमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। राजपाले विगतका माग अविलम्ब सम्बोधन हुने वातावरण बनाउन इमान्दारीपूर्वक प्रयास गर्न सरकारसँग माग समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। ललितपुरमा आज आयोजित राष्ट्रिय सेवा दलको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सदाचार उपदेश दिने भन्दा अपनाउने विषय रहेको पनि बताउनुभयो। दक्षता सिपसहितको राष्ट्रिय एकता मुलुकको समृद्धिको आधार रहेको भन्दै उहाँले सरकारले विकासका प्रभावकारी योजना बनाउने दावी समेत गर्नुभयो।
तालिम दुईटा कुराका लागि चाहिन्छ, एउटा आफ्ना लागि, एउटा देश, जनता, समाज अथवा अरूका लागि समेत। आफ्नो जीवन योग्य, सक्षम, सरल बनाउनका लागि स्वस्थ, मानसिक र शारीरिक हिसाबले स्वस्थ, सक्षम, अनुशासित र अनुसरणीय ढाँचाको जीवन, त्यसका लागि।
प्रधानमन्त्री ओलीले भावी पुस्ताका लागि योगदान दिने गरी युवा पुस्तालाई शिक्षित, स्वस्थ र सक्षम बनाउनु पर्नेमा पनि जोड दिनुभएको थियो। नेपाली कंग्रेसमा निर्वाचन पराजयको दोष एक अर्कालाई थोपर्ने रस्साकसी चलिरहेको छ। वरिष्ठ नेता पौडेल पक्षीय नेताको बुझाइमा मुख्य कारक सभापति शेरबहादुर देउबा हुन्। देउबा भने जिम्मेवारी अनुसारको दोष भागबण्डा हुनुपर्ने पक्षमा छन्। निर्वाचन परिणामको खुलस्त समीक्षा समेत गर्न नसकेको कंग्रेसमा यति बेला त्यसैलाई भजाएर संसदीय दलको नेता बन्ने होडबाजी छ। एक रिपोर्ट।
महामन्त्री शशाङ्क कोइरालाले बुधबार फागु पूर्णिमाको शुभकामना आदान प्रदानका लागि प्रतिनिधि र राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकालाई आफ्नै निवास टोखामा लन्चका लागि निम्त्याए। फागुन अघिल्लै दिन रातो टीकाले स्वागत गर्दै शशाङ्कले जुराएको यो जमघट हार्दिकता साटासाट भन्दा उम्मेदवारी घोषणामा केन्द्रित भयो।
घुम्न थाल्यो भने मसित छन् भन्ने मात्रै हो, के हुन्छ थाहा हुन्न।
नेपाली कंग्रेसले फागुन 21 गते संसदीय दलको नेता छनौट गर्दैछ। सम्भवतः 5 वर्ष विपक्षी बेन्चको कमान्ड सम्हाल्ने नेताका लागि देउवा र पौडेल पक्ष एक अर्कालाई रोक्ने भगीरथ प्रयासमा छ। नेताका लागि भित्री कसरत गरे पनि बाहिर स्पष्ट मुख नखोलेका सभापति शेरबहादुर देउवाले आकांक्षीकै आँगनमा आफ्नै उम्मेदवारी मात्रै घोषणा गरेनन्, आफै चुनिने दावी समेत गरे।
दलको उम्मेदवारी घोषणा गर्ने कि नेताको ठ्याक्कै आज घोषणा गरिदिनुहोस्। तपाईँ उम्मेदवारी हुनुभयो?
तर पौडेल पक्षका नेता देउवालाई जसरी पनि रोक्ने प्रयासमा छन्। निर्वाचन पराजय र पार्टी सञ्चालनको व्यथितिका कारण नैतिक रूपमा पनि देउवाले संसदीय दलमा आँखा लगाउनु नहुने पौडेल पक्षको जिकिर छ। देउवालाई रोक्न पूर्व महामन्त्री प्रकाशमान सिंहले कोसिस गरिरहेका छन्। अर्कातर्फ देउवा र सिंहको हानथापले आफूलाई अप्रत्याशित फाइदा हुन्छ कि भन्नेमा छन् महामन्त्री शशाङ्क। निर्वाचनमा प्रतिस्पर्धा नगर्ने, सहमतिले दिए संसदीय दलको नेता हुने शशाङ्कको योजना छ।
पार्टी एक गरेर अगाडिको दिनहरूमा पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना पनि मैले दिएँ र साथसाथै भविष्यमा नेपाली कङ्ग्रेसको रणनीतिको बारेमा अब हामी एकजुट भएर अगाडि कसरी बढ्ने भन्ने कुराहरू आजको हामीले यो मिटिङमा मैले राखेको छु।
चाहिँ हामी चाहिँ निर्वाचनमा गयौँ, निर्वाचनको रिजल्ट पनि हामीले हेऱ्यौँ र त्यति मात्र होइन, 13औं महाधिवेशन पछिको यो चाहिँ जुन पार्टी सञ्चालन जुन रूपमा चाहिँ हुनुपर्ने हो त्यो पनि पार्टी पनि अब क्रियाशील हुन नसक्ने, उतातिर फेरि चाहिँ सरकारमा जाँदाखेरि पनि यो चाहिँ भनौँ न अब जनभावना अनुरूपको यो चाहिँ जनतालाई चाहिँ छुने किसिमको कुनै त्यस्तो चाहिँ राम्रो चाहिँ कार्यक्रम चाहिँ दिन नसकेको, त्यसको फलस्वरूप यो चाहिँ समग्र रूपमा फ्याक्टर्सहरू थुप्रै होला, तर चाहिँ नम्बर वान म्यान को चाहिँ फेलियरको कारणले गर्दाखेरि यो भएको हो।
संसदीय दलको अङ्क गणितमा भने देउवा निकै अगाडि छन्। प्रतिनिधि सभामा कंग्रेसका 63 सांसद रहेकामा दलको नेता बन्न 32 मत चाहिन्छ। संसदीय दलमा देउवा पक्षीय 40, पौडेल पक्षीय 19 र सिटौला पक्षीय 3 सांसद छन्। निर्वाचनका बेलासम्म यही अङ्कगणित कायम रह्यो भने देउवालाई रोक्ने प्रयास सार्थक हुने छैन। त्यसैले पनि होला केही युवा नेता शशाङ्कलाई सर्वसम्मत बनाउने अभियानमा लागेका छन्। पत्नी आर्जुलाई पार्टीमा उचित स्थान दिन सहयोग गर्ने शर्तमा अन्तिममा देउवाले शशाङ्कलाई अगाडि सार्ने सम्भावना पनि उत्तिकै रहेको एकाथरीको अनुमान छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कला साहित्यको क्षेत्रमा विशेष योगदान पुर्याएका चार स्रष्टा सम्मानित भएका छन्। नेपाली कला साहित्य .com आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाली कला भाषा र साहित्यको क्षेत्रमा योगदान पुर्याएको भन्दै सम्मान गरेको छ। राष्ट्रिय कलाश्री सम्मानबाट डाक्टर वासुदेव त्रिपाठी, राष्ट्रिय कलाश्री पुरस्कारबाट माया ठकुरी, ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कारबाट मणि लोहनी पुरस्कृत भएका छन्। यस्तै बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार मोहन दुवाललाई प्रदान गरिएको छ। अर्थ मन्त्रालयले मुलुकको पूर्वाधार विकासमा 6 खर्ब लगानी गर्ने भएको छ। मन्त्रालयले निजी क्षेत्रलाई पनि साथमा लिएर यतिका रकम पूर्वाधार विकासमा लगानी गर्ने भएको छ।
नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी क्षेत्रसँग मिलेर नेपालको पूर्वाधार विकासमा वार्षिक 6 खर्ब रुपैयाँ लगानी गर्ने घोषणा गर्नुभएको छ। निजी क्षेत्रको साथमा आर्थिक विकासको लक्ष्य हासिल गर्न सक्ने भन्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले औद्योगिक क्षेत्रको विस्तार मार्फत रोजगारी सिर्जना र आर्थिक विकास सरकारको मुख्य एजेन्डा रहेको भन्दै निजी क्षेत्रलाई पनि सँगसँगै अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
किनभने हामी 300 अर्ब जति बचत गर्छौँ। हामीलाई चाहिँ लगानी गर्नु छ 10 खर्ब 12 खर्ब जति रुपियाँ लगानी गर्नु छ। हाम्रो अनुमानमा पूर्वाधारमा मात्रै वर्षमा 6 खर्ब जति लगानी गर्नुपर्ने मैले आफैले लागत अनुमान गरेको छु। सरकारले खोप गर्यो भने 2 खर्ब, 1 खर्ब, 1.5 खर्ब गर्ने हो, बाँकी सबै फेरि निजी क्षेत्रले गर्नुपर्ने हो।
अर्थमन्त्री खतिवड़ाले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा 1 देखि 2 खर्ब सरकारले लगानी गर्ने र बाँकी रकम निजी क्षेत्रबाट जुटाउने जानकारी दिनुभयो। निजी क्षेत्रले निर्धक्क भएर लगानी गर्ने वातावरण स्वरूप सरकारले लगानी बोर्ड र उद्योग व्यवसाय ऐनमा आवश्यक सुधार गर्ने तथा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानूनहरू जति सक्दो छिटो निर्माण गर्ने उहाँको भनाइ छ।
हामीले उद्योगलाई भन्दा व्यापारलाई बढी प्राथमिकता दिँदै गयो भने र त्यो उद्योगको कस्टमा व्यापार आफू पनि फैलाउनुपर्छ, तर उद्योगसँगै उद्योगले उत्पादन गर्यो भने निर्यात बढ्छ, उद्योग स्थापना भयो भने उद्योगको लागि कच्चा पदार्थ चाहिन्छ, मेसिनरी चाहिन्छ, आयात हुन्छ। उत्पादनसँग जोडिएको व्यापार हामीले गर्न नसकेको र उत्पादनसँग नजोडिएको व्यापारको कारणले हामी समस्यामा परेको हो। त्यसो हुनाले अब हामीले व्यापारलाई उत्पादनसँग जोड्ने किसिमको लाने र औद्योगिकरणको प्रक्रियालाई अघि बढाउने हाम्रो एउटा काम।
लगानी प्रवर्धनका लागि कानूनी तथा नीतिगत सुधारका निमित्त आफू र मन्त्रालय हरदम तयार रहेकोले निजी क्षेत्र लगानीका लागि तयार भएर बस्न पनि अर्थमन्त्री खतिवड़ाको आग्रह छ। निजी क्षेत्रप्रति अनुदार रहेका भनिएका अर्थमन्त्री खतिवड़ाले आगामी दिनमा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण विगतको भन्दा फरक हुने आशा लिएको उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो।
अब चाहिँ हामी नियन्त्रणमुखी या चाहिँ खुम्चिएर हामी अगाडि बढ्न सक्दैनौँ, खुल्ला अर्थतन्त्र राखेर नै हामी अगाडि बढ्छौँ भन्ने त्यो कुरा चाहिँ हामीले भनिराख्नुपर्छ जस्तो लाग्दैन र हामी सधैँ सकारात्मक भएकोले मलाई लाग्छ गतका दिनका चाहिँ अभ्यासहरू होइन, गरेका कुराहरू के के थिए, चुनौतीहरू के थिए, त्यसलाई चाहिँ हामीले चाहिँ रेक्टिफाई गर्दै अगाडि बढ्ने हो र निजी क्षेत्र र सरकार मिलेर नै देशको विकास गर्ने हो। त्यसको गर्दाखेरि चाहिँ हामी एउटा पोजिटिभ रूपमा अगाडि बढौँ न।
विगतमा सरकारले उत्पादनलाई भन्दा व्यापारलाई प्राथमिकता दिएका कारण परनिर्भरतासँगै व्यापार घाटा चुलिएको भन्दै अबको सरकारले सेवामूलक उद्योगलाई प्राथमिकता दिई औद्योगिकीकरण अघि बढाउने योजना रहेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
सहरमा रहर धनको भेटिन्छ, मनको कमाइ छ। धनकारीको भकारी भने धनले नै भरिए पनि पुग्दैन। सत्य हो, पुगिरहेको छैन। यो भन्न पनि छुट्छ, अग्लो महलमा बस्ने मनकारी मुस्किलै पाइएला सायद। नभएकोले नदिने भन्ने त के अचम्म भएर, तर भएकोले पनि भयो दिन्न भन्नु त सामान्य नै हो यो सहरमा। बरु हुनेहरू नै धनका लागि रुने गरेको पाइएको छ। अलि थप्न पाए हुन्थ्यो भनेर भौतारिन्छन् पनि। तर समाजले यस्तो दर्पण देखाउँछ जहाँ निहाल्दा नतमस्तक भइन्छ नै भइन्छ। परोपकारले यस्तो आकार दिन्छ जसको तारिफ र तुलना शब्दले गर्न सकिँदैन, तैपनि गर्नुपर्छ। एक रिपोर्ट।
उमेरले 90 काटेका श्रीजङ शाह र रुद्रकुमारी शाह। उमेर ढल्के पनि उत्साहको उचाइ अग्लो छ। यसको एउटै कारण हो सेवा नै सर्वोपरि भन्ने सोच, परोपकारमा बनाएको अब्बल परिचय। धनले सम्पन्न भए पनि मनले पनि सम्पन्नता देखाउने महानता उनले यसपटक देखाइदिए। सबैलाई चकित पनि बनाए। चर्चा यी दम्पतिको अहिले सबैतिर छ। काठमाडौँको कान्ति पथमा रहेको 3 रोपनी 3 आना जग्गा र त्यो सँगैको 2 तले भवन उनीहरूले बाँकेमा रहेको फत्ते बाल आँखा अस्पताललाई दान गरिदिए। आफ्नो मृत्युपछि आफ्ना सन्तानलाई नभई सामाजिक कार्यमा खर्च गर्ने निधो समेत गरे। मूल्य करिब 1 अर्बको छ।
म जस्ता सैकडौँ छन् धनी, मभन्दा 10 गुणा धन बढ्ता भएका सैकडौँ छन्। उहाँहरूले पनि केही गर्नु पर्यो सबैलाई, जोसँग जस्तो छ होइन त। तर देशको लागि केही न केही गरून् भनेर यो एउटा दृष्टान्त मैले दिएको।
श्रीजङ शाह फत्तेबाल अस्पतालका संरक्षक पनि हुन्। अस्पताल उनकै बुवाले स्थापना गरेका हुन्। विरासतलाई बलियो बनाउँदै लैजाने उनको योजना छ। जति सकिन्छ, जति बाँचिन्छ, अरूलाई पनि बचाउने हो उनले भने। सामाजिक सेवाको सराहना अहिले व्यापक भइरहेको छ। यसबाट सन्तुष्टि पनि मिलेकै रहेछ उनीहरूलाई। नभएर नदिने भन्दा पनि भएर नदिने दरिद्र लाग्छ उनीहरूले भने। शरीर अशक्त भएर आफ्नै चिन्ता गर्ने बेला समाज सेवाप्रतिको चासो नै चमत्कारिक लाग्ने उनीहरूलाई कस्तो लागिरहेको छ त? रुद्रकुमारी शाह भन्छन्,
अरू के गर्न सक्दिनँ, सेवा हाम्रो सेवा होस्, बस त्यही भन्नु छ।
1 अर्ब बराबरको सम्पत्ति दान गर्न त्यति सजिलो भने भएन। दम्पतिले आफ्नै सम्पत्ति दान दिन पनि मुद्दा खेप्नु पर्यो। दान दिन खोज्दा मालपोत कार्यालयमा जग्गा रोक्का गराइएको रहेछ। विषय यही मात्र सीमित भएन, अदालतसम्म पुग्यो। पछि काठमाडौँ जिल्ला अदालतले आदेश दिएपछि बल्ल 1 अर्बको सम्पत्ति दान गर्न पाए। क्षेत्रफल जो 3 रोपनी 3 आना छ भनिएको छ, यो त्यही जमिन हो जसले फत्ते बाल अस्पताल बाँकेमा रहेको त्यो संरचना विस्तार र स्तर उन्नतिको लागि खर्च गरेको छ। यो परोपकारी मनहरूलाई सबैले मनन गर्नुपर्ने स्थिति यो कारणले रह्यो कि यसै मार्फत देशमा समाजमा यस्ता पनि कर्म गर्ने मनहरू अथवा मनकारीहरू छन् भन्ने कुराको सिकाइ हुने भएका कारण अब देशले सिक्नुपर्छ भन्ने हामी कुरा गरिरहँदाखेरि एउटा उदाहरण अथवा प्रतिनिधि पात्र यसलाई मानिदिन सक्नुपर्छ। बरु शरीर ढलोस्, सम्झना सेवाको सर्वदा रहोस्, यो चाहनाले देखाएको बाटोमा सबैले पाइला पछ्याउन सकुन्, हाम्रो पनि कामना। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा TV journalist Rohit KC, Kantipath, Kathmandu.
न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेड न्युज। पूर्वी नाका काकड भिट्टाबाट बिना परीक्षण तरकारी नेपाल भित्रिरहेको छ। भारतबाट आयात हुने तरकारी बजारमा पुगेपछि परीक्षण गर्दा केहीमा अत्यधिक विषादीको मात्रा भेटिएको छ। नेपालबाट जाने अदुवामा विषादी रहेको भन्दै रोकिदिने भारतले उताबाट भने निर्वाध विषादी भरिएको तरकारी पठाइरहेको हो। एक रिपोर्ट।
पूर्वी नाका काँकडभित्ता हुँदै भारतबाट नेपाल भित्रिरहेको केही तरकारीमा विषादीको मात्रा अत्याधिक हुने गरेको फेला परेको छ। आयात हुने हरियो तरकारीमा विषादीको मात्रा बढी प्रयोग भए पनि नाकामा परीक्षण गरी काम कारबाही गर्नेतर्फ कसैले चासो देखाएको छैन। मानव स्वास्थ्यका लागि हानिकारक हुने विषादी प्रयोग भएका तरकारी किनबेच भने निर्वाध भइरहेको छ। बिर्तामोड स्थित कृषि उपज बजारको विषादी परीक्षण केन्द्रमा जाँच गरिएका केही तरकारीमा कार्बामेट र आगानो फोस्फेट विषादीको मात्रा अत्याधिक फेला पर्दै आएको छ। सरकारी मापदण्ड अनुसार तरकारी तथा फलफुलमा विषादीको निषेध दर 35 भन्दा बढी हुनु हुँदैन। विश्व स्वास्थ्य संगठनले 30 सम्मको तरकारीलाई मात्र खान योग्य मानेको छ। तर भारतबाट भित्रिएका गोलभेडा र करेला लगायतका केही तरकारीमा भने निषेध दर 52 सम्म भेटिएको बाली संरक्षण अधिकृत राजेन्द्र प्रसाद खरेलले बताउनुभयो।
यहाँ जम्मा 121वटा स्याम्पल टेस्ट भइसकेको छ। यसमा सबै खालको विषादी त हेर्दैन, निश्चित खालको विषादीहरू हेरिन्छ र त्यो निश्चित खालको विषादीमा तपाईँको अहिलेसम्म खानै नहुने चाहिँ एउटा चाहिँ त्यो फेला परेको छ, त्यो भारतको गोलभेडामा। र अर्को पनि तपाईँको क्वारेन्टाइनमा केही दिन राखेर मात्रै खान हुने खालको अर्को काँक्रोमा देखा परेको छ। र भारतकोमा मात्रै होइन, नेपालमा पनि 3-4वटा स्याम्पल चाहिँ तपाईँको तत्काल खानु नहुने, राखेर खाने खालको देखा परेको छ।
गत जेठदेखि बिर्तामोडको कृषि उपजमा सञ्चालित विषादी परीक्षण प्रयोगशालाले बजारमा आएका तरकारी तथा फलफुलको परीक्षण गर्दै आएको छ।
तर भारतबाट आयात भएर पूर्वका विभिन्न बजारमा पुग्ने तरकारी काँकडभिट्टा नाकामा परीक्षण भएको पाइँदैन। काँकडभिट्टा नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय र खाद्य क्वारेन्टाइन प्रयोगशाला दुईवटै कार्यालयमा तरकारी तथा फलफुलको विषादी जाँच्ने उपकरण छैन। दुईवटै कार्यालयका प्रमुखहरू नाकामा विषादी परीक्षण गर्ने आफूको क्षेत्राधिकार नभएको भन्दै पन्छिने गरेका छन्।
तरकारी उत्पादन कम छ, धेरै तरकारी भारतबाट आउने गर्छ, त्यो निश्चित रूपमा हो। र त्यसमा प्लान्ट क्वारेन्टाइनले चाहिँ विषादीको हामीलाई चाहिँ हेर्ने म्यान्डेट छैन, हामीसँग इक्विपमेन्ट छैन, हामीसँग जनशक्ति छैन। प्लान्ट क्वारेन्टाइनले चाहिँ खास गरी आयात निर्यात हुने कृषिजन्य वस्तुहरूमा शत्रुजीवहरू जस्तै रोग किराको प्रवेश निषेध र नियन्त्रणको काम हामी गर्छौँ।
विषादी विश्लेषण प्रयोगशाला चाहिँ हाम्रो नेपाल सरकारकै कृषि मन्त्रालय अन्तर्गतको निकाय भएको हुनाले उहाँले विषादी अन्वेषण गर्ने अधिकार प्राप्त गर्नुभएको छ। त्यो अन्तर्गत उहाँहरू पनि गर्नुहुन्छ र यो बालीको सम्बन्धमा र के छ भनेदेखि कि तपाईँको तरकारी बालीको सम्बन्धमा उहाँले गर्नुपर्ने दायित्व होइन, उहाँले चाहिँ गर्नुपर्ने दायित्व हो, उहाँहरूले गर्नुपर्ने बाली संरक्षणको सम्बन्धमा। तर हाम्रो अब खाद्य प्रविधि गुण नियन्त्रण विभाग भन्नाले यहाँले के बुझिदिनु पर्यो भने हाम्रो खासमा हामी प्रोसेस्ड फुडलाई चाहिँ हामी गुणस्तर र दूषित छ कि छैन भन्ने हेर्ने हो।
मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा पूर्वी नाकाबाट 53,000 टन तरकारी आयात भएको छ। कृषि उपज स्थल बिर्तामोडको तथ्याङ्क अनुसार मात्र पनि हरियो तरकारी 50% सम्म र फलफुल 80% सम्म नेपालमा आयात भएको देखिन्छ। यति ठूलो परिमाणमा बिना परीक्षण तरकारी आयात हुँदा पूर्वका धेरै उपभोक्ताका भान्सामा विषादीयुक्त तरकारी पाकिरहेको छ। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
चाडपर्वको समयमा चालकबाट हुने सानातिना लापरवाहीले दुर्घटना हुँदा प्रत्येक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। फागु पर्वलाई दुर्घटना रहित एवं मर्यादित बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष सडक सुरक्षा अवधारणा लागू गरेको छ। एक रिपोर्ट।
बिहान 7 बजेदेखि नै उपत्यकाको विभिन्न स्थानमा चेकिङ हुनेछ भने सवारी साधनको प्रयोग गरी रङ लोला हान्नेलाई ट्राफिक प्रहरीले नियन्त्रण एवं कारवाही गर्नेछ। होली पर्व 2074लाई मर्यादित तथा व्यवस्थित बनाई धार्मिक, सामाजिक, सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्ने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी महाशाखाले अहिले दैनिक ड्युटीमा भएका बाहेक 600 ट्राफिक प्रहरीलाई परिचालन गरी विशेष सडक सुरक्षा योजना लागू गर्ने भएको छ।
महाशाखाले एसएसपी साहबको कमान्डमा लगभग 600 जना अहिले भइरहेको ड्युटीभन्दा पनि प्लस 600 जना ट्राफिक चाहिँ बढी ठाउँमा चाहिँ हामी खटाउन लागिरहेका छौँ। करिब करिब 100 स्थान एक्स्ट्रा काठमाडौँ भ्यालीमा अहिले खटाइरहेका चेकिङ पोइन्टहरू जे जति छन् हाम्रा काम कारबाहीका, त्योभन्दा एक्स्ट्रा चाहिँ अझै 100 स्थानहरूमा चाहिँ हामीले विभिन्न चाहिँ जङ्सनहरू, विभिन्न रोड हाइवेलाई मध्यनजर गरेर त्यहाँ ट्राफिक डिप्लोइमेन्ट गरेका छौँ। त्यहाँ सिभिल पुलिस पनि डिप्लोइमेन्ट भएको छ र कोही कसैले त्यस्तो अनाधिकृत रूपमा इच्छा विपरीत अवाञ्छित गतिविधि गरेको अवस्थामा सिभिल पुलिसले एक्सन गर्छ भने ट्राफिक पुलिसले पनि त्यसलाई चाहिँ नियन्त्रित गर्छ।
मादक एवं मनोदीप पदार्थ सेवन गर्ने, तीव्र गतिमा सवारी चलाउने, सवारी साधनको प्रयोग गरी रङ लोला हान्ने, स्वास्थ्यलाई प्रतिकूल असर पार्ने रसायन लगायत अन्य पदार्थ छ्याप्ने, दल्ने लगायतका उच्छृङ्खल गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिई प्रचलित कानून बमोजिम कारवाही गरिने प्रहरीले जनाएको छ। साथै होलीको बेला सडक अझ बढी असुरक्षित हुनुको साथै दुर्घटना र अपराध जन्य कार्य यसअघि पनि हुँदै आएकोले सजग भएर होली मनाउन सबैलाई महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष अनुरोध गरेको छ।
मान्छेलाई चाहिँ अस्वाभाविक रङ लगाएर जसको मुखै नचिनिने गरी जुन लगाउने प्रवृत्ति छ त्यो पनि हामीले चाहिँ भन्नु पर्यो, त्यस्ता खाले लगाएर रोडमा चाहिँ यो सवारी चलाएर हिँडेको अवस्थामा ती सबै नियन्त्रित हुनेछन्।
ट्राफिक प्रहरीले नियमित चेकिङ अतिरिक्त उपत्यकाभरि 24 घण्टा ब्रेथ एनालाइजर र राडर गन सहितको थप चेक पोइन्ट राखेर चालकको गतिविधिमा निगरानी बढाउने भएको छ। होली उल्लास र उमङ्गको पर्व हो, त्यही मर्यादाभित्र रहेर सांस्कृतिक रूपमा होली मनाउन पनि ट्राफिक प्रहरीको आग्रह छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
बुधबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। कारोबारको सुरुमा शेयर बजार सामान्य अवस्थामा देखिए पनि कारोबारको अन्त्यतिर भने दोहोरो अङ्कको गिरावट आएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको हो। सो दिन कारोबार मापक सूचक 18.82 अङ्कले घटेर 1345.99 अङ्कमा ओर्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक सूचक सेन्सिटिभ इन्डेक्स 3.78 अङ्कले घटेर 285.38 अङ्कमा झरेको नेप्सेले जनाएको छ। फागुनमा भएको 10 कारोबार दिनमध्ये 3 कारोबार दिनमा शेयर बजारमा सुधार आएको छ। 10 कारोबार दिनमा बजार 42.95 अङ्कले घटेको नेप्सेले जनाएको छ। गत फागुन 1 गते बजार 1388.94 अङ्कमा रहेको थियो भने बुधबार बजार 1345.99 अङ्कमा झरेको हो। बुधबार सूचकमा गिरावट देखिए पनि कारोबार रकममा भने सुधार देखिएको छ। बुधबार 160 कम्पनीका 13,37,000 किता सेयर 54 करोड 64 लाख रुपैयाँमा खरिद बिक्री भएको नेप्सेले जनाएको छ। बुधबार सबैभन्दा बढी प्रभु बैंकको 6 करोड रुपैयाँको सेयर कारोबार भएको छ। कारोबारमा आएका सबै उपसूचक घटेका छन्। बैंक 14.29, ट्रेडिङ 6.42, होटल 28, विकास बैंक 18.46, जलविद्युत 28.78, फाइनेन्स 9.07, बिमा 151.22, उत्पादनमूलक 4.66, अन्य 10.15 र लघुवित्त 22.53 अङ्कले घटेका छन्।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। जापान सरकारले ललितपुरको सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फाको रंगशाला पुनर्निर्माणका लागि करिब 74 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। सो सहयोगले रंगशाला परिसरमा प्राविधिक प्रशिक्षण र कार्यालय कक्षसहित शौचालय पनि निर्माण गरिनेछ। काठमाडौँ स्थित जापानी राजदूतावासमा आज नेपालका लागि जापानी राजदूत मासी ओगावा र अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव धीरेन्द्र कुमार प्रधानले सहयोग सम्बन्धी सम्झौता कार्यक्रममा हस्ताक्षर गरेका छन्। पुनर्निर्माणपछि एन्फाले रंगशालामा पुरुष तथा महिला फुटबलको प्रशिक्षण सञ्चालन गर्न सक्नेछ भने दर्शक दीर्घा पनि फराकिलो बन्नेछ। अब इन्टरनेसनल न्युज। द्वन्द्व र युद्धमा राम्रा नभई नराम्रा पाटाहरू नै बढी देखिएका छन्। अहिले सिरिया र उनका नागरिकहरूले भोगिरहेको पीडाको कथा सायद पढ्न र हेर्नका लागि ठूलो हिम्मत नै जुटाउनुपर्छ। उनीहरूले भोगेका प्रत्येक पीडामा आँसुका अक्षर कोरिएका छन् भने पाइला पाइलामा उनीहरूले भोग्नु परेको त्रासको कथा पढ्न ठूलै साहस चाहिने भएको छ। युद्धमा सबैभन्दा बढी प्रभावित हुनेहरूमा बालबालिका र महिला नै पर्छन्। त्यस्तै अवस्थामा छ अहिले सिरियाली महिलाहरूको अवस्था, जो भोकसँग यौन साट्न विवश पनि भएका छन्। एक रिपोर्ट।
रुस र अमेरिकाको युद्ध उन्मादले छिया छिया भएको सिरियाको कारुणिक दृश्यले विश्वलाई नै स्तब्ध पारिरहेको छ। सिरियाको क्षतविक्षत अवस्था र कलिला बालबालिकाको कारुणिक रोदनले विश्वभरका शान्तिकामी नागरिकलाई मर्माहत बनाइरहेको छ। द्वन्द्वमा विस्थापित भई आफ्नै मुलुकमा शरणार्थीको जीवन व्यतीत गरिरहेका सिरियाली महिलाहरू खानासँग शरीर बेचिरहेको तथ्य सार्वजनिक भएको छ। दुःखमा राहत भन्दा पनि त्यसलाई ढाल बनाएर खेल्न पल्केका विदेशी दातृ निकायमा आबद्ध तथाकथित सामाजिक कार्यकर्ताको चालाले सिरियाको पीडा दिन प्रतिदिन बढ्दै जाने सम्भावना बढेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीका अनुसार संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय सङ्गठनका तर्फबाट सहयोग गरिरहेका पुरुष राहतकर्मीले सिरिया महिलामाथि यौन शोषण गरिरहेका छन्। सन् 2015 देखि नै यो घटना बढ्दो छ। अझ पछिल्लो समय सिरियाली महिलाले आफ्नो गुनासो पोख्दै उद्धारको अपेक्षा गरेसँगै राष्ट्रसङ्घका राहतकर्मीको पाप बाहिरिएको छ।
معلش معلش، في مجال الصوت ما يطلعش الصورة.
तथ्याङ्क भन्छ 40% सिरियाली महिला यौन हिंसाको शिकारमा। The international rescue कमिटीले पटक पटक गरेको तथ्याङ्कले समेत सिरियाली महिला आफू बचाउन आफैलाई बेच्नु परेको कारुणिक तथ्य बताउँदै गर्दा राष्ट्रसङ्घले यस विषयमा कुनै ध्यानाकर्षण नगरेको बताउँदै आएको छ। सिरियाली महिला यही कारणले पनि राहत शिविरमा जानै चाहँदैनन्। आफ्नो सन्तान वियोगको पीडा एकातिर त आफै अरूको यौन भोगको शिकार बन्नुपर्ने स्थिति देखिएपछि उनीहरू भोग मिचेर शिविर नपुग्ने हिम्मत गरिरहेका छन्।
केही समयअघि युद्धमा परेका बालबालिकाको कारुण्य दृश्यहरू सार्वजनिक हुँदा संसार नै रुन विवश भयो। त्यसमाथि भोकसँग यौन साट्न विवश बनाइएका सिरियाली महिलाको पछिल्लो खबरले सबैको हृदय छिया छिया बनाइरहेको छ। त्यसैले पनि विश्वभरका शान्तिकामीहरूले सिरियाको शान्तिका लागि अब दबावपूर्ण कामना गर्न आवश्यक भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल।
अब 24 weather. Prime time news सक्नअघि हेडलाइन्स पुनः एकपटक। सरकार विस्तार र संघीय फोरमसँग गर्ने भनिएको सहमतिबारे छलफल गर्न एमाले र माओवादी जुटे। लिखित हस्ताक्षर आज नहुने।
60 वर्षपछि बन्न लागेको 2/3 बहुमतको सरकार अहिलेसम्मकै उत्कृष्ट हुने पुष्पकमल दाहालको उद्घोष। स्थायित्व, समृद्धि र समाजवादको आधार निर्माण गरिने।
समृद्धि समाजवादको आधार निर्माण गर्ने पहिलो सरकार हुनेछ।
संसदीय दलको नेताका लागि नेपाली कंग्रेसमा रस्साकस्सी जारी। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाको होली हार्दिकता कार्यक्रम पनि उम्मेदवारी घोषणामा केन्द्रित।
पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना पनि मैले दिएँ।
भारतबाट विषादीको मात्रा बढी भएको तरकारी पूर्वी नाकाबाट खुलेआम नेपाल भित्रदै। काकड भिट्टा नाकामा रहेका सरोकारवाला दुई निकाय मौन।
यसमा सबै खालको विषादी त हेर्दैन, निश्चित खालको विषादीहरू हेरिन्छ।
होलीमा उच्छृङ्खल र ट्राफिक मर्यादा विपरीत गतिविधि गर्नेहरूमाथि ट्राफिक प्रहरीले कडा निगरानी गर्ने। उपत्यकामा थप 600 ट्राफिक प्रहरी परिचालन।
अवाञ्छित गतिविधि गरेको अवस्थामा सिभिल पुलिसले एक्सन गर्छ भने ट्राफिक पुलिसले पनि त्यसलाई चाहिँ।
अर्थ मन्त्रालयले मुलुकको पूर्वाधार विकासमा 6 खर्ब लगानी गर्ने, 2 खर्ब सरकारबाट र बाँकी रकम निजी क्षेत्रबाट जुटाउने अर्थमन्त्री खतिवड़ाको भनाई।
हामी 300 अर्ब जति बचत गर्छौँ, हामीलाई चाहिँ लगानी गर्नु छ।
ललितपुरको सादोबाटो स्थित एन्फाको रङ्गशाला पुनर्निर्माणका लागि जापानद्वारा करिब 74 लाख सहयोग। जापानिज प्रशिक्षक कोजेको अनुबन्ध पनि एक वर्षका लागि थप।
भविष्यमा एउटा सिस्टम पनि बस्नेछ र त्यसले एउटा नेपाली फुटबललाई एउटा।
र द्वन्द्व र युद्धले विस्थापित एवं शरणार्थी बनेका सिरियाली महिला भोकसँग यौन साट्न विवश। सिरियाली महिलामाथि भइरहेको व्यभिचारले सबैको मन छिया छिया पार्दै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते। पर्सेन्ट बढाएको छ होइन फर्स्ट न्युज?